नमस्ते सबै भाइ बहिनीहरूलाई, उल्टो र सुल्टो वर्ड मिनिङहरू भाग 3 मा तपाईहरुलाई स्वागत छ। आज हामीहरूले 10वटा रुलसहित सधैँ अंग्रेजी बोल्न प्रयोग गर्ने बिमोल, बिमोल भनेको के त उल्टो शब्द र अर्थ सजिलै याद गर्ने कोसिस गर्नेछौँ। रुल 1 मा लाइक डिस थपेर डिसलाइक, रुल 2 मा युज मिस थपेर मिसयुज, रुल 3 मा ह्याप्पी अन थपेर अनह्याप्पी, रुल 4 मा पोसिबल I'm थपेर इम्पोसिबल, रुल 5 मा रेगुलर आइआर थपेर इरेगुलर। यसरी हामी सिक्छौँ। यसरी हामी 10वटा रुल सम्बन्धी वाक्यहरू सिक्छौँ, इङ्ग्लिस वर्ड मिनिङहरू सिक्छौँ। यी महत्त्वपूर्ण वर्ड मिनिङहरू रहेका छन्। यसरी आजको यस भिडियोमा याद गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र याद गर्न भने नबिर्सिनुहोला। याद गर्ने काम चाहिँ तपाईहरूको। प्लिज एउटा लाइक र एउटा राम्रो कमेन्ट गर्ने काम तपाईहरूको है त। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा भन्नुहोला। आउनुहोस् फटाफट छोटकरीमा म भन्छु। तपाईहरू स्क्रिन सुट लिएर हुन्छ अथवा भिडियो हेरेर बुझ्नुहुन्छ, अन्तिमसम्म हेरेर बुझ्ने प्र्याक्टिस गर्नुहोला। आउनुहोस् फटाफट सुरु गर्छु। फटाफट भन्छु म, याद गर्नुहोस् सुल्टो र उल्टो है त। रुल 1 मा छ, कुनै शब्दको सुरुमा डिस लगाउँदा, DIS dish लगाउँदा अपोजिट शब्द बन्छ, उल्टो शब्द बन्छ। जस्तै रिस्पेक्ट, रिस्पेक्ट भनेको सम्मान गर्नु, डिसरिस्पेक्ट, डिसरिस्पेक्ट भनेको अनादर गर्नु। लाइक मन पराउनु, डिसलाइक मन नपराउनु। होनेस्ट, होनेस्ट भनेको इमान्दारी, डिसहोनेस्ट भनेको बेइमानी। एग्री भनेको सहमत हुनु, डिसएग्री भनेको असहमत हुनु। प्लिज भनेको खुसी हुनु, डिसप्लिज भनेको नाराज हुनु। त्यस्तै रुल 2 मा छ, कुनै शब्दको सुरुमा मिस लगाउँदा अपोजिट शब्द बन्छ। जस्तै युज प्रयोग गर्नु, मिसयुज दुरुपयोग गर्नु। फर्टन सौभाग्य, मिसफर्टन दुर्भाग्य। अन्डरस्ट्यान्ड सम्झनु अथवा बुझ्नु, मिसअन्डरस्ट्यान्ड नसम्झनु अथवा नबुझ्नु। बिहेभ, बिहेभ भनेको व्यवहार गर्नु, मिसबिहेभ दुर्व्यवहार गर्नु। कन्डक्ट, कन्डक्ट भनेको आचरण, मिसकन्डक्ट दुराचरण। रुल 3 मा छ, कुनै शब्दको पहिला युएन लगाउँदा उल्टो शब्द बन्छ, युएन अन। जस्तै ह्याप्पी प्रसन्न, अनह्याप्पी अप्रसन्न। लक्की भाग्यशाली, अनलक्की अभागी अथवा भाग्यहीन, अनलक्की। काइन्ड भनेको दयालु, दया भएको, अनकाइन्ड भनेको निर्दयी। इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण, अनइम्पोर्टेन्ट भनेको महत्त्वहीन, महत्त्व नभएको। हेल्थी भनेको स्वस्थ, अनहेल्थी भनेको अस्वस्थ। त्यस्तै रुल 4 मा छ, जुन शब्दको सुरुमा पी अथवा एम छ भने अगाडि आइएम लगाउँदा उल्टो हुन्छ। जस्तै पोसिबल सम्भव, इम्पोसिबल असम्भव। प्रोपर उचित, इम्प्रोपर अनुचित। पेटियन्स धैर्य, इम्पेटियन्स भनेको अधैर्य। मोर्टल मरणशील, इमोर्टल अमर। मोरल नैतिक, इमोरल अनैतिक। त्यस्तै रुल 5 मा छ, जुन शब्दको सुरुमा आर छ भने आइआर लगाउँदा अपोजिट शब्द बन्छ। जस्तै रेगुलर नियमित, इरेगुलर अनियमित। रिस्पोन्सिबल उत्तरदायी, इरेस्पोन्सिबल अनुत्तरदायी। जस्तै रेसनल विवेकपूर्ण, इरेसनल भनेको अविवेकपूर्ण। रिपेरेबल मर्मत योग्य, इरेपेरेबल भनेको मर्मत अयोग्य। रुल 6 मा छ, कुनै शब्दको सुरुमा आइएन लगाउँदा विलोम शब्द बन्छ अथवा उल्टो शब्द बन्छ। जस्तै कम्प्लिट पुरा, इन्कम्प्लिट अधुरो। करेक्ट सही, इनकरेक्ट गलत। डेफिनिट निश्चित, इन्डेफिनिट अनिश्चित। अबिलिटी योग्यता, इनअबिलिटी अयोग्यता। एक्टिभ सक्रिय, इनएक्टिभ निष्क्रिय। त्यस्तै रुल 7 मा छ, जो शब्दको अन्त्यमा फुल छ भने फुललाई हटाएर लेस लगाउँदा उल्टो शब्द बन्छ। जस्तै केयरफुल सावधानी, केयरलेस लापरवाही। हार्मफुल हानिकारक, हार्मलेस हानिरहित अथवा हानिकारक रहित। युजफुल लाभदायक, युजलेस बेकार। होपफुल आशाजनक, होपलेस निराशाजनक। थ्याङ्कफुल आभारी, थ्याङ्कलेस कृतज्ञता। रुल 8 मा छ, यदि कुनै शब्दको सुरुमा एल छ भने प्राय आइएल लगाउँदा अपोजिट शब्द बन्छ। जस्तै लिगल कानुनी, इलिगल गैर कानुनी, लिगिबल पठनीय, इलिगिबल भनेको अपठनीय, लिटरेट, लिटरेट भनेको साक्षर, इलिटरेट, इलिटरेट भनेको अनपढ अथवा असाक्षर। रुल 9 मा छ, कुनै शब्दमा पहिला नन लगाउँदा उल्टो शब्द बन्छ, जस्तै भेजिटेरियन शाकाहारी, नन भेजिटेरियन मांसाहारी, भोइलेन्स, भोइलेन्स भनेको हिंसा, नन भोइलेन्स भनेको अहिंसा। रुल 10 मा छ, कुनै मूल शब्दको सबै बदलेर उल्टो बन्छ। डिप गहिरो, स्यालो, छिचिल्को, ब्रेभ बहादुर, कवार्ड कायर, भिक्टोरी विजय अथवा जित, डेफिट पराजय अथवा हार, मोर्निङ बिहान, इभिनिङ साँझ, ट्रु सत्य, फल्स झुटो, लभ प्रेम गर्नु, हेट घृणा गर्नु। यसरी हामी दैनिक रूपमा याद गर्दै जानुपर्छ। यी कुराहरूलाई राम्रोसँग याद गर्नुभएको छ होला। यदि याद गर्नुभएको छ भने फेरि भिडियो हेरेर स्क्रिनसट लिएर याद गर्ने कोसिस गर्नुहोला। अर्को भाग 4 मा यस्तै शब्दहरू लिएर म फेरि आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। जय नेपाल।